नमस्कार सम्पूर्ण साथीहरू, फेरि पनि तपाईहरुलाई चाहिँ स्वागत गर्न चाहे। आजको यस भिडियोमा चाहिँ हामीले खरिदारको दोस्रो पत्रमा हामी बैठकको बारेमा कुराकानी गर्नेछौँ। ढिला नगरी हामी सुरु गर्छौँ र सुरु गर्नुभन्दा पहिला यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला। सबभन्दा पहिला हामी पढ्छौँ बैठक। यो बैठक भनेको के हो, यसको बारेमा हामी कुराकानी गरौँ। खास गरी हामी कसलाई भन्न सकिन्छ बैठक भनेको कुनै पनि विषयमा दुईभन्दा बढी व्यक्ति, समूह वा निकाय बीच गरिने एउटा के हुन्छ त छलफल र अन्तर्क्रिया नै के हो त बैठक हो भन्न हामी सकिन्छ, बैठक हो हामी भन्न सकिन्छ। र विशेष तरिकाले हामीले के बुझिन्छ भने यो कार्यालय सञ्चालनको के हो त आधार स्तम्भ हो भन्न सकिन्छ। यसले के गर्छ भने यसले विषयको हैन कुनै पनि विषयको समस्या समाधान गर्न, र अर्को के हुन्छ भने निर्णय निर्माण गर्न र निर्णय प्रक्रियालाई अवलम्बन गर्न, निर्णय प्रक्रियालाई के गर्ने त अवलम्बन गर्न बैठकको आवश्यकता पर्दछ, बैठकको आवश्यकता पर्दछ भनेर हामीले बुझ्नुपर्छ। त्यसैगरी बैठक व्यवस्थापन भनेको के हो त्यो पनि हामीले जान्नुपर्छ। कसलाई हामीले बैठक व्यवस्थापन भनिन्छ त्यो पनि हामीले के गर्नु पर्यो त साथीहरू थाहा हुनु पर्यो। बैठक व्यवस्थापन, यो बैठक व्यवस्थापन भनेको हामीले के बुझ्नुपर्छ भने बैठकको तयारीदेखि हैन अन्त्यसम्म गरिने सम्पूर्ण क्रियाकलापहरूको व्यवस्थापन नै के हो त बैठक व्यवस्थापन हो भन्न सकिन्छ। यो खास गरी के हुन्छ भने बैठकको महत्त्वपूर्ण पक्षको रूपमा हामीले लिन सकिन्छ, पक्षको रूपमा लिन सकिन्छ भन्न सकिन्छ। त्यसो भए बैठकको प्रकार पनि हामीलाई के गर्नु पर्यो त साथीहरू थाहा हुनु पर्यो। बैठकको प्रकारमा हामी के भन्न सक्छौँ भने स्थानको आधारमा हेर्दाखेरि आन्तरिक र के हुन्छ त बाह्य हुन्छ। त्यसैगरी समय अवधिको आधारमा हेर्दाखेरि के हुन्छ भने यसमा नियमित र अर्को के हुन्छ त आकस्मिक हुन्छ। त्यसैगरी हामीले के बुझ्नुपर्छ भने साथीहरू आकारको आधारमा हेर्दाखेरि के हुन्छ त साना, साना, मझौला र अर्को के हुन्छ त ठुलो हुन्छ। त्यो पनि हामीलाई थाहा हुनुपर्छ। र अर्को चाहिँ हामीले के गर्नु पर्यो भने औपचारिकता अनुसार हेर्दाखेरि औपचारिक र अनौपचारिक हुन्छन्। अन्यमा हेर्दाखेरि चाहिँ समीक्षा हुन्छन्, यसमा राजनीतिक हुन्छन्, यसमा सामाजिक हुन्छन्। त्यो पनि हामीले के हुन्छ त बैठकको प्रकार हुन्छ। त्यसैगरी हामीले बैठकको गुण पनि थाहा हुनु पर्यो हैन। बैठकको गुण के के हो, त्यसका सिद्धान्तहरू के के छन्, त्यसका तत्त्वहरू के के छन्, त्यो पनि हामीले के गर्नु पर्यो साथीहरू थाहा हुनु पर्यो। त्यसो भए बैठकका हामीले कहाँ जान्छौँ त गुण वा सिद्धान्ततिर जान्छौँ। अब यसका लागि हामीले फर्मुला थाहा छ हैन, गुण आए पनि हामीले एउटै फर्मुला हुन्छन्, सान बी हैन, सान बीलाई बुझौँ।
र अर्को प्रवीणलाई हामीले बुझिपुग्छ। यो सबाट हामीले के हुन्छ सहभागिता, सहभागिता गीताको के हुन्छ त सिद्धान्त हुन्छ साथीहरू, हैन। अर्को चाहिँ के हुन्छ सबाट हाम्रो समस्या समाधान गर्ने, समस्या समाधान गर्ने एउटा के हो त सिद्धान्त हो भनेर हामीले सकिन्छ। त्यस्तै समन्वय, समन्वयता भनेर एउटा के हुन्छ त सिद्धान्त हुन्छ। त्यस्तै नबाट हामीले निरन्तरता, निरन्तरता पनि हामीले के हुन्छ। बीबाट विश्वसनीयता, विश्वसनीयता पनि हामीले के भन्न सकिन्छ सिद्धान्त छ। प्रबाट प्रभावकारिता, प्रभावकारिताको सिद्धान्त छन्। त्यसपछि हामीले के हुन्छ प्रतिफलमुखी पनि हामीले के हुन्छ भने सिद्धान्त हुन्छ है। त्यसै गरी हाम्रो के हुन्छ भने एकरूपता, एकरूपता पनि के हो त यसका हामीले बैठकका गुण र सिद्धान्त हुन सक्छन्। त्यसै गरी यसका तत्त्वहरू पनि हामीलाई के गर्नु पर्यो साथीहरू थाहा हुन एकदमै जरुरी छ। यसका तत्त्वहरू के के छन्? बैठकका तत्त्वलाई हामीले हेर्दाखेरि के हुन्छ भने बैठक हैन, बैठकका के हुन्छ भने स्थान हुन्छन्, बैठकका के हुन्छ भने मिति हुन्छन् हैन, बैठकका मितिका हुन्छन्, त्यसका सहभागी त्यस पछाडि सङ्ख्या हुन्छन् हैन, त्यस पछाडि हाम्रो आवश्यक स्रोत र साधन हुन्छन्, स्रोत र साधन भनौँ न, त्यसपछि आवश्यक, त्यस पछाडि विषयवस्तुहरू हुन्छन्, एजेन्डाको कुरा हुन्छन्, त्यस पछाडि छलफलको कुरा हुन्छन्, निर्णयको कुरा हुन्छन्, त्यस पछाडि अर्को माइन्युटिङको कुरा हुन्छन् हैन। त्यस पछाडि यसमा के हुन्छ भने अन्य कुराहरू पनि हामीले के हुन्छ समावेश गरेका हुन्छन् यो बैठकका तत्त्वमा। त्यसपछि बैठक र बैठक व्यवस्थापनको आवश्यकता पनि हामीलाई त्यति नै जरुरी छ, त्यो पनि हामीलाई थाहा हुनुपर्छ साथीहरू। बैठकको हैन, बैठक वा बैठक व्यवस्थापन, बैठक व्यवस्थापनको के हुन्छ त महत्त्व र आवश्यकता हामीलाई थाहा हुनुपर्छ। जस्तै यो भावी योजना वा कार्यक्रम तर्जुमाको लागि के गर्ने त यो राय र सुझाव हैन, राय र सुझाव भनौँ न, सुझाव लिन प्राप्त गर्न पनि चाहिन्छ। त्यसै गरी के हुन्छ भने सहभागितामूलक वा सामूहिकतामूलक, त्यसपछि के गर्ने त निर्णय प्रक्रियालाई अवलम्बन गर्न पनि चाहिन्छ। टिमवर्क भन्छ कि साथीहरू, टिमवर्क निर्माण गर्न पनि चाहिन्छ। अर्को चाहिँ के हुन्छ भने यसमा बैठक र बैठक व्यवस्थापनमा यसको अर्को महत्त्वपूर्ण भनेको यो योजनाबद्ध र अर्को के हुन्छ प्रभावकारिता र व्यवस्थित तरिकाले के हुन्छ त बैठकलाई सञ्चालन र समापन गर्ने पनि मद्दत गर्दछ है। यी कुराहरूलाई हामीले ध्यान दिनुपर्ने हुन्छ। भनेको यो निर्णय त्यसपछि हामीले उचित निर्णय लिनका लागि, गुनासो व्यवस्थापन गर्नका लागि, समस्या समाधान गर्नका लागि पनि हामीले बैठक र बैठक व्यवस्थापनका महत्त्व र आवश्यकता रहेको छ भनेर हामीले बुझ्न एकदमै जरुरी छ। त्यसै गरी अर्को हामीले एकदमै इम्पोर्टेन्ट यसभित्र हामी पढ्छौँ, यो एकदमै इक्जाममा पनि सोधिरहने हैन, बारम्बार सोधिरहन्छन्, प्रिभियस त्यसपछि क्वेसन पनि हो खरिदारको हैन। त्यस कारण हामीले थाहा हुनु पर्यो बैठकका चरण हामीले थाहा हुनु पर्यो हैन, त्यसको विधि थाहा हुनु पर्यो, त्यसका प्रक्रिया थाहा हुनु पर्यो, त्यसका तरिका थाहा हुनु पर्यो। यो आयो भने हामी एउटी लेख्छौँ बैठक पूर्व हामी के छन्, त्यस पछाडि अर्को चाहिँ बैठक दौरान के छ, अर्को चाहिँ के हुन्छ त बैठक, त्यस पछाडि समापन पछि के हुन्छ, अन्तमा के हुन्छ, त्यो हामीलाई जान्न जरुरी छ। अब बैठक पूर्वता हामीले के के भन्न सकिन्छ भने आवश्यकता पहिचान गर्नु पर्यो, सरकारवालाहरूसँग पहिचान गर्नु पर्यो, बैठक सञ्चालन गर्ने मिति हैन, त्यसै गरी यसका के हुन्छ भने स्थान जानकारी गराउनु पर्यो, पूर्व जानकारी गराउनु पर्यो। अर्को चाहिँ के हुन्छ त बैठक सञ्चालन गर्ने आवश्यक वित्तीय जुट, हाम्रो वित्तीय वा हामीले आर्थिक भन्छ त्यो जुटाउनु पर्यो। र बैठकको दौरान भनेको अध्यक्षतालाई के हुन्छ त आसन ग्रहण गराउनु पर्यो, सहभागीहरूलाई के हुन्छ भने त्यसपछि उपस्थिति गराउनु पर्यो, एजेन्डा प्रस्तुत गर्नु पर्यो, त्यसपछि राय सुझावहरू त्यसपछि सङ्कलन गर्नु पर्यो, त्यस पछाडि यसको के के गर्नु पर्यो भने माइन्युट लेख्नु पर्यो, यो हामीले जान्नुपर्छ। त्यसै बैठक समापनपछि हामीले के हुन्छ, निर्णयलाई के गर्नु पर्यो त, निर्णय प्रक्रियालाई हामीले प्रमाणीकरण गर्नुपर्ने हुन्छ। निर्णयलाई हामीले के हुन्छ त, यसलाई कार्यान्वयन गर्न सक्नुपर्छ। निर्णयलाई हामीले के गर्नुपर्छ त, अनुगमन मूल्याङ्कन गर्नुपर्छ र हामीले माइन्युट र बैठकलाई फलोअप गर्नुपर्छ र लास्टमा हामीले फिडब्याक गर्नुपर्छ। यो हामीलाई थाहा हुन जरुरी छ, बैठकका चरण, त्यसका विधि, प्रक्रिया र तरिका। आजलाई म यति भन्दै यहाँबाट म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।